सधैँ गाउँमा बसेर मात्र के गर्नु, यसो सहर टोकियोतिर घुम्न जाउँ भनेर आज स्पेसल घुमघाम गर्ने र नेपाली रेस्टुरेन्टमा नेपाली खाना खाने भनेर लागियो आज टोकियोतिर है। करिब आधा घन्टाको यात्रापछि हामी पुगियो टोकियोको एकदम नेपालीहरूको भिडभाड हुने ठाउँ सिनोकोबु। घुमघाम सकेपछि सिनोकोबु स्टेसनबाट पैदल करिब 4-5 मिनटको दूरीमा रहेको नेपाली रेस्टुरेन्ट, धेरै नाम चाहिँ सुनेको है। यो ओकुबु साइडमा रहेको रेस्टुरेन्ट रातो माटो, यो रातो माटो रेस्टुरेन्ट जाने निर्णय गरियो है। बिल्डिङको सातौँ तलामा अवस्थित रातो माटो रेस्टुरेन्टमा गइसके पछाडि नेपाली खाने खाने निर्णय गरेर यो सातौँ तलामा गइयो है। त्यहाँ जाँदा चाहिँ मान्छेको चाहिँ भिडभाड चाहिँ एकदम अत्याधिक भिडभाड थियो। यो सातौँ तलामा रहेछ यो होइन, एकदम अत्याधिक भिडभाड। भित्र पस्नेमा रातो माटो the clay oven भनेको होइन, बाहिर पनि ट्याक्क सजावटहरू भएको, सबै नेपाली सामानहरूले सजावट गरेको रातो माटो यसरी बोर्ड बनाएको रेस्टुरेन्टभित्र गइयो है। भित्र त भिडभाड चाहिँ थियो होइन, यसरी मूर्तिहरू पनि बनाएको रहेछ। भित्र जाँदा चाहिँ रेस्टुरेन्टमा नेपाली र जापानी कस्टमरहरू अरू देशका पनि छन् होला, एकदम भिडभाड नै रहेछ है। र भिडभाड भइसकेपछि हामी झ्यालतिर बस्ने निर्णय गरियो है। त्यहाँको नेपाली भाँडाहरूको अवलोकन गर्दै बाहिर सिन्जुको वरिपरि, सिन्जुको वरिपरिको दृश्यहरू चाहिँ अवलोकन गर्न पाउँदो रहेछ है। मजाले झ्यालबाट हेर्न पाउँदो रहेछ, एकदम रमणीय दृश्य छ है। नेपाली रेस्टुरेन्टमा यसरी मनोरञ्जन दृश्य हेर्दै अब हामीले चाहिँ वरिपरि भाँडाकुँडाहरू हेर्दै मान्छेहरू पनि धेरै छन् त्यहाँनिर, चिनजानेका नेपाली पनि भेटेको थियो। त्यहाँका ओनर अथवा स्टाफहरू पनि एकदम फ्रेन्डली हुँदो रहेछ। र त्यहाँ गइसके पछाडि पुरै यो तपाईँको माटोले लेपन गरिएका भाँडाहरू है, हरेक कुराहरू चाहिँ माटोले लेपन गरिएको भाँडाहरू रहेछन्। त्यो अवलोकन गर्दा नेपालको याद आउने, बालापनको याद आउने पनि रहेछ त्यहाँ गइसकेपछि नेपाली भाँडाकुँडा देख्दा अथवा होइन। त्यसपछि खाना अर्डर गर्ने निर्णय गरियो। यसमा चाहिँ ढिँडो सेट एउटा 1350को ढिँडो सेट र अर्को चाहिँ तपाईँको यो हन्डी मटन करी सेट भनेर चाहिँ मगाउने चाहिँ अर्डर गर्ने चाहिँ निर्णय गरियो। यसमा फोटोमा चाहिँ एकदम राम्रो देखिन्छ होइन। करिब करिब 20-22 मिनटपछि यो खाना आयो है। यो खाना चाहिँ एकदम देख्दा पनि यो खाउँ खाउँ जस्तो, एकदम नेपालको बालापनमा खाएको ढिँडो जस्तो को याद आयो। कोदोको ढिँडो, मटन करी, त्यसपछि तपाईँको यो चिकन करी भयो, मटन करी भयो होइन। त्यसपछि तपाईँको यो घिउ भयो, दही भयो, दाल भयो, पापड भयो, अचार, सबै होइन। तपाईँको चाहिँ एकदम चटनी, एकदम खानाको चाहिँ एकदम, अनि मटका करी पनि एकदम मिठो छ। तपाईँको चाहिँ मटका करी र भात, बासमती राइस हो यो होइन। यसको चाहिँ अब यो खाने निर्णय गरियो। कस्तो छ यो खाइसकेपछि मैले तपाईँलाई प्रतिक्रिया दिन्छु। खाना चाहिँ एकदम मिठो देखिन्छ, खाम खाउँ जस्तो एकदम है। नेपालमा बनाएको लोकल खसीको मासु जस्तो र गाउँमा दाउरामा बनाएको आगोमा बनाएको दाउरामा बनाएको आगोले जस्तो बनाएको मटन छ है। खाँदा चाहिँ यसको स्वादहरू चाहिँ यसो चेक गरेर हेर्छु मैले है। ढिँडोमा चाहिँ थोरै घिउ हालेर होइन, तपाईँको यसमा चाहिँ मटन अथवा चिकन करीसँग खाँदा चाहिँ यो एकदम यसको स्वाद चाहिँ ठ्याक्कै नेपालमा खाएको जस्तो छ है। एकदम मिठो छ यो। यसको चाहिँ स्वाद चाहिँ ठ्याक्कै नेपालमा गाउँमा गएर खाएको जस्तो रहेछ, एकदम मिठो छ। र त्यसपछि चिसो लस्सी छ है। यो पनि यो माटोकै भाँडामा र यसको वरिपरि सबै भाँडाहरू चाहिँ यो माटो लेपन गरिएको, राजा वीरेन्द्रको फोटो पनि गराउनु भएछ होइन। र जानको लागि सबै अनुरोध गर्दछु है। धन्यवाद, भिडियो हेरिदिनु भयो है।